हाँसेरै दिन कटाम्ला, साह्रै जाडो भयो नाची नाची हटाम्ला, हाँसेरै दिन कटाम्ला, साह्रै जाडो भयो नाची नाची हटाम्ला, हाँसेरै दिन कटाम्ला। हो कि होइन? यता आउनुहोस्। ओके, अब यस्तै यस्तै खालका गीतहरू गाइन्छ। अब बिस्तारै बिस्तारै मैले गाएका गीतहरू सुनाउँछु। अस्ति मिलन लामा दाईसँग एउटा गीत गाएको बेसरी भाइरल भएछ, तपाईँहरूले पनि सुन्नुभयो होला। ए घरका बुढा छैनन् मेरा जिस्किरहने खाले, ए घरका बुढा छैनन् मेरा जिस्किरहने खाले, यति कुरो भने बाँकी आफै बुझ काले, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर। अब धेरै सबै लाइभ दोहोरीका गीतहरू सुनाउँदै जाने हो भने त यहाँ 7 दिन बितेको पनि थाहा हुँदैन, हेर्नुहोस् है। बाँकी सबै उमादेवी खनाल युट्युब च्यानलमा छ, गएर हेर्नुहोला। मैले रानीघाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा यो गीत गाउँदै गर्दाखेरिमा अलिकति विषयवस्तुसँग सम्बन्धित भएर गीत गाएको थिएँ। रामकान्त सर, मलाई यसो जानकारी गराउनुहोस् है, तपाईँलाई माइक चाहियो भने, नत्र बोलिरहन्छु फेरि म। ओके, म एकछिनपछि यहाँहरूको माझमा मेरा गीत सङ्गीतहरू सँगसँगै हाम्रा कलाकारहरूको साथमा आउनेछु। अहिलेको लागि भने केही औपचारिक कार्यक्रमलाई सकौँ, बाँकी साङ्गीतिक कार्यक्रममा म छँदैछु।
अब बिस्तारै हात्तीले आनन्दले खाइरहेको सानो हात्ती पनि छ, हात्तीको छावा। यहाँले दर्शन गर्न चाहनुभयो, फोटो खिच्न चाहनुभयो भने उहाँहरूको अनुमतिबाट फोटो भिडियो लिन सक्नुहुनेछ। र ती अबक्रममा चाहिँ यहाँहरूलाई रमाइलो र साङ्गीतिक माहौलतर्फ लैजानेको लागि स्टेजमा साथमा दिवालीको लागि एकचोटि जोरदार ताली चाहिँ चाहिन्छ कि जस्तो लाग्छ मलाई, माया गर्नुभयो भने।
सेराइदिने कटाम्ला, हो कि होइन? यता आउनुहोस्। ओके, अब यस्तै यस्तै खालका गीतहरू गाइन्छ। अब बिस्तारै बिस्तारै मैले गाएका गीतहरू सुनाउँछु। अस्ति मिलन लामा दाईसँग एउटा गीत गाएको बेसरी भाइरल भएछ, तपाईँहरूले पनि सुन्नुभयो होला। ए घरका बुढा छैनन् मेरा जिस्किरहने खाले, ए घरका बुढा छैनन् मेरा जिस्किरहने खाले, यति कुरो भने बाँकी आफै बुझ काले, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर के सम्झानु छ र, जान्न म त त्यो घर। अब धेरै सबै लाइभ दोहोरीका गीतहरू सुनाउँदै जाने हो भने त यहाँ 7 दिन बितेको पनि थाहा हुँदैन, हेर्नुहोस् है। बाँकी सबै उमादेवी खनाल युट्युब च्यानलमा छ, गएर हेर्नुहोला। मैले रानीघाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा यो गीत गाउँदै गर्दाखेरिमा अलिकति विषयवस्तुसँग सम्बन्धित भएर गीत गाएको थिएँ। रामकान्त सर, मलाई यसो जानकारी गराउनुहोस् है, तपाईँलाई माइक चाहियो भने, नत्र बोलिरहन्छु फेरि म। ओके, म एकछिनपछि यहाँहरूको माझमा मेरा गीत सङ्गीतहरू सँगसँगै हाम्रा कलाकारहरूको साथमा आउनेछु। अहिलेको लागि भने केही औपचारिक कार्यक्रमलाई सकौँ, बाँकी साङ्गीतिक कार्यक्रममा म छँदैछु।